दारू
एउटा आँखा छोप्नु यसरी।
अर्को आँखा छोप्नु होला। यो
त्यो यता फर्क
चस्मा लगाएपछि चस्मा लाउनु,
त्यसमा त
आँखा छोप्नुलाई यसरी हात गरेर
उँधो फर्क यता फर्क
मामा
यता फर्क त्यसलाई भ्याएन।
यो आँखा छोप्नु होला।
उँधो फर्क उँधो फर्क
मामा के भयो?
अब त्यही त नि,
यता फर्क त्यसलाई भ्याएन।
मेरो बाबुको मामा
22 वर्ष।
गर्नुपर्ने हुन्छ, दबाई हाल्छ उहाँलाई बाहिर।
अहिले पनि हालेको छ।
के समस्या हुन्छ आमालाई?
मेरो आँखा पोल्छ, चिलाउँछ, अनि यो चस्मा पनि 3 वर्षलाई भनेर फेरेको थियो, अहिले 5 वर्ष भइसक्यो, यो चस्मा पनि फेर्नु पर्ने भएको। आँखाकै समस्या हो, आँखा देख्दिनँ दिनमा अहिले बन्द देख्दिनँ, दिउँसो दिउँसो झन् एकदमै बन्द हुन्छ, जालो बसे जस्तो हुन्छ आँखामा, अनि देख्दिनँ, देख्दा चिलाउँछ, पोल्छ दुइटै।
कुन देख्नुहुन्छ कि एकदम बन्द हुन्छ? कुनै दबाई खानुहुन्छ प्रेसर सुगरको?
छैन, प्रेसर सुगर केही छैन मलाई।
दबाई हाल्नुपर्छ। आधा घन्टा मेरो फोटो नतान्नु, यताबाट बरु तान्नु है,
ए हुन्छ,
हामीलाई एलाउ छैन कि।
ए हुन्छ।
यता आउनु। मोतियाबिन्द त थोरै छ, यो आँखाले कम देख्छ होला मलाई।
खै जालो लगाए जस्तो हुन्छ, बन्द देख्दिनँ भन्नुहुन्छ बेलुका।
बेलुका एकदम बन्द हुन्छ भने भयो दाइ, कति मेरो फोटो
अब आमा बुढाबुढी हुनुभयो, जिम्मेवारी धेरै छ, खानासाना पकाउनु आफैले पर्छ।
बन्द गर्नु दाइ हो दाइ भयो ल। दबाई हालेर जाँच गर्छु है आमाले है।
आमाको आँखामा जालो लागेर साँझमा आँखा देख्दिनँ भन्नुहुन्थ्यो, त्यही भएर बर्दिवास स्थित रहेको सगरमाथा चौधरी आँखा अस्पताल लाहानको शाखा चाहिँ आँखा उपचार केन्द्रमा आएको छौँ। यता छोरो यता आमा। बोर्ड हेर्नुहोस् ट्याक्कै छ। अझ पोलिरह
यो चाहिँ त्यसरी पोलेको, यो चाहिँ अलि
त्यो टालिन लाग्यो त्यस्तो ल, दबाईले अब बिस्तारै खुलाउँछ नि।
यो चाहिँ अलि देखिने आँखो हो, यो चाहिँ बन्द भनेको थियो, यो चाहिँ झन् पोलेन, यो चाहिँ बेसी पोल्यो, यसमा घाउ भएको छ कि क्या
ए घाउ भयो होला, त्यही भएर चर्या आयो त्यो। घाउ नहाल्दा त्यो मलाई पानी त हो नि दबाई भनेर चर्यायो भनेपछि पक्कै घाउै भयो रहेछ।
घाउ भएर छ क्या चर्या रहेछ।
हामी त्यो नजानेर नि त्यो मोबाइल 20-20 मिनटमा हेरेपछि आँखा चिम्लिनु पर्ने रहेछ। हामी हेरे हेरे त्यो फुच्चेलाई ज्यादा लगाएर देखाउनु पर्ने, भिडियो खिचेको छ।
होस्टेललाई कतिचोटि भइसक्यो ल्याएको, दबाई हालेको
त्यो मोबाइलले रहेछ नि त।
खालि मोबाइल हेरेको।
अझ भात खाँदा त अब नहेरिकन नखाने भइसकेको थियो, अचेल त्यो बानी चाहिँ छुटेछ जस।
3 वर्षलाई भनेर हालेको थियो, 5-6 वर्ष भयो ल्याएको।
अहिले भन्ला नि त चस्मा पनि बदल्नु भनेर।
अर्को बदल्यो।
के भन्छ, आँखा कमजोर भयो भन्छ कि चस्माको पावर नपुग्यो भन्छ कि, चस्माको पावर चाहिँ घट्ने होइन रहेछ, मान्छे चाहिँ उमेर बढ्दै गएपछि आँखा पावर चाहिँ घट्ने रहेछ।
आँखाको पावर घट्छ, चस्माको पावर 3 वर्षलाई भनेर मात्रै हालेको छ। अनि त्यो थपेर
अनि थप्नु पर्ने रहेछ त्यो। बुवाको तपाईँ कहाँ एउटै हुन्छ टाइम, बुवा के भयो अनि तपाईँ के भयो भन्छ।
लाग्यो नि बाबुको।
बुवाको यस्तो जालो लाग्यो अब कहिले भने थाहा पाइनँ, पत्र पात्रो हेरेर ट्याक्कै घडी पोला छुट्याइदिनु हुन्थ्यो होइन।
पात्रा अक्षर देख्नुहुन्थ्यो, म त
बुवा त त्यही दमको बिमार भयो त, अरू नभए त खासै केही रोगै थिएन।
आँखा देख्नुहुन्थ्यो नि बुवा, पात्रो हेर्नुहुन्थ्यो, आफू सिओ हुनुहुन्थ्यो बुवा, म सक्थेँ, म सिओ हुनु।
अनि त्यही
हाँ, सुन तो रहे यार, कितना इरिटेट कर दिया, सुन तो रहे यार। त्यो राति।
बस्नु अप्ठ्यारो भयो त्यो भित्र बिरेन्ची हिँड्नु न।
छैन बाबु।
हिजो इटहरीतिर ठुलो पानी परेको भन्थ्यो कमल दाइले, यतातिर पानी पर्न सक्दैन, धम्म धुम्म छ।
हिजो त्यही अलिकति आयो नि त, त्यो लिएर आयो होला त्यो
हिजो एकछिन प्यार्र पऱ्यो क्या होइन, घाम नलागे पनि के धपक्क गर्मी छ।
खोइमा राख्ने कि नराख्ने? खोइ।
उतै त्यो अघिकै कोठामा त्यसमा अहिले डाक्टरले भन्छ नि अनि बल्ल।
आँखा खोल्नु पो, आँखा खोल्नु ठुलो हो ल।
अनि अहिले दबाई
र दबाई दिन्छु अहिले ल।
हुन्छ।
अनि पर्दाको छुट्टै मसिनहरू पनि छुट्टै हुन्छ कि।
अब कहिले आउनुहुन्छ?
बुवा लान जानुपर्छ तपाईँलाई, पर्दामा समस्या देखिएको छ, पछाडि जहाँबाट हामी हेर्छौँ नि आँखाको पछाडिको पार्टमा समस्या देखिएको छ। अब यता यहाँ बस्नु त आमा।